के भयो छोरीलाई? अनुहार त एकदम मलिन छ नि।
हेर्नुहोस् न, एक हप्ता भइसक्यो, खाना पनि राम्रोसँग खाँदिन, कसैसँग पनि बोल्दिन, खाली टोलाइरहन्छे।
के भयो छोरी तिमीलाई? हँसिली रसिली मान्छे, यसो गरेर हुँदैन त।
खोइ, रमेश गएदेखि त मेरो कोही मिल्ने साथी नै छैन। के गर्नु, खाना खानै मन छैन।
त्यो जाबो कामी विदेश गयो भन्दैमा खाना खानै छाड्नुपर्छ त? त्यस्ता तिम्रो साथी त कति हुन्छन् कति। ल अब खाना खान हिँड।
ए साइली, अघि नै आयो?
किन बोलाउनु भएको अर्जुन दाई यहाँ मलाई?
ए भनिहालौला नि, एकैछिन त सँगै बसौँ न।
छि, अङ्गालो पो मार्छ बा, लाज लाग्दैन?
के को लाज? माया गर्नु पनि लाज मानेर हुन्छ त लाटी?
सेते फुल्ने बेला भएको छ, के को माया नि?
सानोमा गाईबस्तु हेर्दै ठिक भो, ठुलो भएपछि 10 वर्ष जनयुद्धमा बन्दुक बोकेर जङ्गल छिर्दै ठिक भो, पछि सभासद भइयो, संविधान लेख्दै ठिक भो, अहिले संविधान नबनिँदै पद खुस्किगयो, उमेरमा घरजम गर्ने होसै भएन। बुढो भएपछि त गर्नु पर्यो नि साइली। उमेर पो बुढो भए त मन त बुढो भएको छैन नि काली।
छ्या, कति कुरा जानेको बाई।
नरिसाउ न काली। यो 10 वर्ष जनयुद्धमा त कुनै केटीहरूले पिनी ट्रेनिङ दिएको थिएन, छ्याम्मै हान्यो भाइ। ओहो लो मार्यो, 10 पो बजिसकेछ भाइ। ओहो लो मार्यो, हेत्तेरी हेत्तेरीका। होइन, टोपी कहाँ गयो? यहाँ पो रहेछ ठक्क। ओहो ल मार्यो, कता गयो चस्मा? यहीँ पो रहेछ। सम्मान कार्यक्रममा जानुपर्ने, साह्रै ढिलो भयो भाइ। कस्तो कस्तो सपना देखेको भाइ।
Thank you for watching.